तपाईँ संविधानको धारा 298 पढेर सुनाउनुहोस् त, के छ नयाँ प्रधानमन्त्री चयन कसरी गर्न सकिन्छ?
म ठ्याक्कै भन्छु, श्रोताहरूलाई बुझ्ने गरी। यो संविधान प्रारम्भ हुँदाका बखत व्यवस्थापिका संसदको अधिवेशन चलिरहेको रहेछ भने, यो अधिवेशन चलिरहेको थियो यो संविधान प्रारम्भ हुँदा, यो संविधान प्रारम्भ भएको मितिले र अधिवेशन चलेको रहेनछ भने धारा 296 को उपधारा 6 बमोजिम आह्वान गरिएको व्यवस्थापिकाको संसदको अधिवेशन प्रारम्भ भएको मितिले 7 दिनभित्र राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। यति प्रष्ट नेपाली अक्षरमा यो लेखिसकेपछि अहिले यो केपी ओलीको सरकार यो 296 को 6 बमोजिम चलेको संसदको अधिवेशनमा 7 दिनभित्र उहाँ प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको कुरामा कुनै विवाद छैन। आजको मितिमा यो 7 दिनभित्र संसद चलेको अवस्था होइन। जब संविधानको एउटा धाराले समय अवधि नै किटान गरेर कुनै काम गरिसक्नुपर्ने भनेर निर्धारण गर्छ भने त्यो समय अवधि गुज्रिसकेपछि फेरि त्यही धारा लागू हुन्छ भन्नु पार्टी स्वार्थमा आधारित भएर दिएका सल्लाह हुन्।
तर टीकाराम भट्टराईजी, नेपालको इतिहासलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ। हाम्रो देशमा छ नि धेरै संविधान कार्यान्वयन भएको छ, लागू भएको छ। 2072 साल असोज 3 गते जारी भएको संविधान आजको दिनमा जसरी प्रधानमन्त्री चयनमा आएर चर्चा परिचर्चा र बहसको विषय भएको छ, अहिलेको अवस्थामा बताउन त संविधानको धारा 298 एक पटकको लागि मात्रै हो।
298 यो एक पटकको लागि मात्रै किन राखे दलहरूले भने प्रमुख तीन दलहरूले यो संविधान जारी गर्नुभन्दा पहिले नै एउटा भद्र सहमति गरेका थिए। सुशील कोइरालाजी राष्ट्रपति हुनुहुन्छ, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, ए माओवादीको कुनै मान्छे सभामुख हुन्छ होइन, जो लेखियो त्यो मान्नु पर्यो। यो जुनसुकै अघि मैले भनेको भागभन्डामा यो संविधान बनाइयो, तर त्यो अहिले हाम्रो लागि त्यो एउटा रेफरेन्स मात्रै हो, सम्झना गर्ने विषय मात्रै हो। संविधानमा त जे लेखिएको छ त्यो पालना गर्नु पर्यो। कुन चाहिँ संविधानविद, कुन चाहिँ कानुनविद वा साउ अक्षर फुटाउन सक्ने कुन चाहिँ नेपाली नागरिकले यो व्यवस्थापिका संसद चलेको 7 दिनभित्र प्रधानमन्त्री चयन गर्ने व्यवस्था अहिले पनि लागू हुन्छ भनेर भन्न सक्छ? त्यसैले त्यो लागू हुँदैन। लागू हुँदैन भन्नुको अर्थ 74 साल माघ 7 गतेसम्म केपी ओली सरकार अविश्वासको प्रस्ताव पारित भएपछि पनि रहिरहन्छ भन्ने कुरा संवैधानिक भावना विपरीत हुन्छ।
त्यसो भए आजको दिनमा अविश्वासको प्रस्ताव पारित भयो भने अब कुन धारा प्रयोग गरेर नयाँ प्रधानमन्त्री चयन गर्ने त?
हो, त्यो विषयमा छलफल गर्न सकिन्छ। त्यही विषयमा छलफल गर्नका लागि प्रधानमन्त्रीले हिजो परामर्श बैठक आयोजना गर्नुभएको हो। त्यो विषयमा छलफल गर्दाखेरि जब संविधानमा प्रष्ट व्यवस्था छैन भने संवैधानिक भावना अनुकूल चल्नुपर्छ। संविधानको भावना भनेको अविश्वास प्रस्ताव पारित भइसकेपछि नयाँ सरकार बनाउने बाटो खोलिदिनुपर्छ वर्तमान सरकारले। त्यो सरकारले बाटो खोलिदिनका लागि जबरजस्ती बाटो खोलेर हुँदैन, संविधान सम्मत बाटो खोलिदिनुपर्छ। त्यो संविधान सम्मत बाटोहरू तीनवटा हुन्छन् भन्ने हाम्रा तीन खालका मतहरू आए। अब एकै खालको मत आएन यसमा। 298 बमोजिम नयाँ सरकार बन्न सक्दैन भन्नेमा सबैको सहमति रह्यो। नयाँ सरकार बनाउनु पर्छ, यही सरकारले निरन्तरता पाउन सक्दैन भन्ने पनि सबैको सहमति भयो। सुझावहरू थिए। नम्बर 1, त्यो 298 को 2 संशोधन गरेर अर्को प्रधानमन्त्रीको बाटो खोल्न सकिन्छ संविधान संशोधन गरेर भन्ने एउटा सुझाव हाम्रो।
अविश्वासको प्रस्ताव पारित भइसकेपछि सरकार ढल्ने अवस्थामा होइन गएपछि तपाईँले भने जस्तो गरी धारा संशोधन गर्न सकिन्छ।
त्यो अविश्वासको प्रस्ताव पास भएपछि पनि हुन्छ, सहमति भयो भने भोलि नै संविधान संशोधनको प्रस्ताव दर्ता गरिदिए पनि हुन्छ, जहिले गरे पनि हुन्छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, संविधानको धारा 305 ले यो संविधान कार्यान्वयन गर्न कुनै बाधा अडचन आइलाग्यो भने मन्त्री परिषदले बाधा अड्काउ फुकाउको आदेश पास गरेर राष्ट्रपति समक्ष पेश गर्ने अनि राष्ट्रपतिले बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने, यो पनि हुन सक्छ। नम्बर 3, यो संविधानको यही धारा 298(2) ले राजनीतिक सहमतिका आधारमा नयाँ प्रधानमन्त्रीको चयन हुनुपर्छ भन्ने कुरा गरेको हुनाले व्यवस्थापिका संसदमा सर्वसम्मत प्रस्ताव गरेर, प्रस्ताव पारित गरेर राजनीतिक सहमति गरेर अब नयाँ प्रधानमन्त्री यसरी चयन गरौँ भनेर त्यो पनि गर्न सकिन्छ। त्यसैले यो तीनवटा बाटाहरू जुन बाटो गए पनि संवैधानिक बाटाहरू हुन्, यी संवैधानिक बाटोबाटै अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ। र
तर टीकाराम भट्टराईजी, तपाईँलाई थाहा भएर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अस्ति कानुनविदहरूलाई बोलाएर संविधानको धारा 298 अन्तर्गत नै नयाँ प्रधानमन्त्री चयन गर्नुपर्छ, तपाईँहरू यसमै लाग्नुहोस् भनेर भन्नुभयो नि त।
भन्नुभयो भने त मैले भनिहालेँ त, मैले यो संविधानको 298(2 मैले तपाईँलाई पढेरै सुनाएँ श्रोताहरूको समक्ष। यो अधिवेशन चलेको 7 दिनभित्र प्रधानमन्त्री बनाउने कुरा छ। अनि त्यो 7 दिनभित्र संविधानमा लेखिएको कुरा कसैलाई प्रधानमन्त्री बनाइदिनका लागि मिच्नुहुन्छ भनेर हामी त्यस्तो सल्लाह दिन सक्छौँ? हामी सक्दैनौँ। कोही जोसुकै प्रधानमन्त्री हटोस्, जोसुकै प्रधानमन्त्री होस्, संविधानमा लेखिएको कुरा अक्षरशः पालना हुनुपर्छ र लेखिएको कुरामा कुनै बाधा अडचन छ भने त्यसलाई संवैधानिक ढङ्गले नै समाधान गरेर जानुपर्छ। संवैधानिक ढङ्गले समाधान गर्नका लागि ती तीनवटा उपायहरू हामीले सुझायौँ। त्यसैले यही 298 बमोजिम कुनै बाधा छैन भनेर जसले भनिरहनु भएको छ उसका अगाडि त्यो संविधानको धारा एउटा एक कक्षा पढ्ने विद्यार्थीले पढेर सुनाइदिए हुन्छ। अनि तपाईँ कुन कानुनविदको कुन संविधानविदको भनाइ संवैधानिक आफै
तर तपाईँले आजको दिनमा संविधानको कुरा गर्नुभयो, कानुनको कुरा गर्नुभयो टीकाराम भट्टराईजी, तर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नैतिकताको कुरा पनि त आउँछ नि। सरकार अल्पमतमा परिसकेपछि उहाँले राजीनामा दिनुपर्ने होइन अहिलेको अवस्थामा?
हो। जब संविधानले राजीनामा दिने कि अविश्वास प्रस्ताव पेश गर्ने कि विश्वासको मत दिन जाने कि भनेर तीनवटा बाटा दिइरहेको छ भने संविधान र कानुनले देखाएको बाटो चाहिँ संवैधानिक नै हुन्छ र त्यो चाहिँ अनैतिक हुन्छ। संविधानले देखाएको बाटोमा जानु अनैतिक हुन्छ भन्ने कुरा भन्न सकिँदैन। तर राजनीतिज्ञले आफूले कुन बाटो रोज्ने भन्ने कुरा चाहिँ उहाँहरूले स्वतन्त्रतापूर्वक रोज्न सक्नुहुन्छ। संविधानले देखाएको तीनटा मध्ये म एउटा बाटो रोज्छु भन्ने कुरालाई अनैतिक भन्न मिल्दैन। संविधानले लेख्ने अनि म त्यो बाटो जान्छु भन्दा अनैतिक
किनभने विश्वमा तपाईँलाई थाहा छ कुनै प्रधानमन्त्री अल्पमतमा पर्यो भने राजीनामा दिने प्रचलन छ, तर हाम्रो देशमा किन हुँदैन?
होइन। नैतिकताको कुरा त हाम्रो देशमा अहिलेको सन्दर्भमा मात्रै होइन, अहिलेको कुरा मैले मात्रै गरिनँ। तपाईँ आफै संलग्न भएको सरकारले यस्तो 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 काम गर्न सकेन भनेर अविश्वासको प्रस्ताव दर्ता गर्ने काम नैतिक हुन्छ भन्नुहोस् त? यो कसको विरुद्ध अविश्वासको प्रस्तावमा के लेखिएको छ? पुष्पकमल दाहालले हस्ताक्षर गरेकोमा भूकम्प पीडितलाई यसो गर्न सकेन आदि इत्यादि, जुन आफै त्यो सरकारमा संलग्न हुने, आजसम्म संलग्न हुने, भोलि त्यही सरकारका विरुद्धमा अविश्वास प्रस्ताव संसारमा यस्तो कहीँ हुन्छ र? त्यसैले नैतिकता त नेपाली राजनीतिमा खडेरी परिसकेको छ। त्यसो भएको हुनाले नेपाली राजनीतिमा नैतिकताले काम गर्दैन, तपाईँको त्यो कुरासँग म सहमत छु। तर संविधानले देखाएको बाटोमा म जान्छु भन्ने प्रधानमन्त्रीको कुरालाई हामीले बाहिरबाट अनैतिक भयो भनेर भन्न मिल्दैन।
त्यसो भए अब जाँदा जाँदै अहिलेको अवस्थामा छ नि मुलुकलाई निकास चाहिएको छ, किनभने प्रधानमन्त्री अल्पमतमा परिसक्नु भएको छ, नयाँ प्रधानमन्त्री देशले चयन गर्नै पर्छ होइन?
हो,
संसदीय व्यवस्थाको कुरा गर्ने हो भने, आजको अवस्थाको कुरा गर्ने हो भने हामीले देशमा सहमतिको संस्कार अगाडि नबढाइकन अहिलेको अवस्थामा बहुमत र अल्पमतमा यदि मुलुक अगाडि बढ्यो भने संविधानबाट नयाँ प्रधानमन्त्री चयन हुँदैन भन्ने कानुनविदहरूको निष्कर्ष हो।
एकदमै हो। हामी अहिले संविधान कार्यान्वयन गर्ने सबै शक्तिहरू एकै ठाउँमा हुनुपर्ने थियो। संविधान कार्यान्वयन गरुन्जेलसम्म हामी संविधान जारी गर्ने शक्तिहरू एकै ठाउँमा रहन्छौँ भनेर यो संविधानमा नयाँ प्रधानमन्त्री चयनको व्यवस्था नै, त्यो निकास नै बन्द गरेको हुन्। पुष्पकमल दाहाल, सुशील कोइराला र केपी ओलीको संयुक्त दस्तखतबाटै त्यो निकास बन्द गरिएको हो। आज सुशील कोइरालाजी बितेर जानुभयो र आज पुष्पकमल दाहालजी संविधान कार्यान्वयन नगर्ने बाटोतिर अग्रसर हुनुभयो। नेपाली जनतालाई को प्रधानमन्त्री हुन्छ ठुलो कुरा होइन। यो संविधान यत्रो त्याग तपस्या र बलिदान बमोजिम आएको संविधान कार्यान्वयन हुनुपर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। यो संविधान कार्यान्वयन गर्नका लागि सरकार एउटा महत्त्वपूर्ण अङ्ग हो। सरकार अल्पमतमा परिसकेपछि नयाँ सरकार बन्नै पर्छ। 74 साल माघ 7 गतेसम्म यो सरकार रहनै सक्दैन। तर सरकार बन्ने संविधान सम्मत बाटो चाहियो। त्यो संविधान सम्मत बाटोको लागि संविधानको धारा 298 बाधा छ। त्यो फुकाउनका लागि अघि मैले उल्लेख गरेका तीनवटा उपायमध्ये कुनै एउटा उपायमा सरकार दलहरू जानुपर्छ र त्यसमा शेरबहादुर देउवा र पुष्पकमल दाहाल, केपी ओली एकै ठाउँमा हुनुपर्छ। नयाँ सरकार गठन गर्न देखिएको बाधा फुकाउनका लागि उहाँहरू तिनैजना एक ठाउँमा हुनुपर्छ। त्यस पछाडि मात्रै संसदले अर्को प्रधानमन्त्री बनाउन सक्छ।
Thank you so much Tikaram Bhattarai.